बिहे गरिसकेपछिको तीज पनि 7-8 वटा मनाइसक्यौँ, तर हामी एकचोटि पनि सँगै माइत गएका छैनौँ। यसपालि चाहिँ हामी तिनै बहिनी सँगै माइत जानुपर्छ अनि दर पनि सँगै खानुपर्छ, रमाइलो गर्नुपर्छ। हुन्न पार्वती?
हो नि दुर्गा, हामी एउटै गाउँका दिदी बहिनी भन्नु मात्रै हो, माइत जाने बेला सँगै कहिले जान पाएको छैनौँ। यो पालि चाहिँ सँगै जाउँ न त, पहिला सीताकै माइत भेटिन्छ। जाँदा जाँदै ढिला भयो भने सीताकै माइतमा बसौँला, हुन्न र सीता?
बालापन जस्तो कहाँ हुन्छ र, बिहे गरेपछि अरूको खटनमा हिँड्नुपर्छ। हामी साना साना हुँदाखेरि ठुला ठुला सपनाहरू देख्ने गर्थ्यौँ। हामी कहिले ठुलो हुनु र अरूले जस्तै प्रगति गर्नु भनेर सोच्थ्यौँ। तर अहिले बालापनमै फर्किन मन लाग्छ। गट्टा खेल्थ्यौँ, बनमाराको चुङ्गी बनाएर खेल्थ्यौँ, हाम्रो छुट्टै संसार थियो। बिस्तारै उमेर पनि पुग्दै गयो र हाम्रो पालै पालो बिहे पनि भयो। बुहारी बनेर भित्रेको पनि यत्रो वर्ष भइसकेछ। हेर्नु दिदी हो, बिहे नहुन्जेलसम्म जति उमेर बढे पनि छोरी नै हुँदो रहेछ। तर बिहे गरेर पराई घर गइसकेपछि छोरीबाट बुहारी हुनुपर्दो रहेछ। हामी चेली भनेको अरूको खुसीमा रमाउन तयार हुनुपर्ने रहेछ। हामीले चाहेर कुनै पनि खुसी पाउन सम्भव हुने रहेनछ। त्यसैले मेरो लागि यो तीज, दसैँ, तिहार सबै माइतीमै छोडिसके। बाँकी कुरा बुझ्नुभयो होला नि दिदीहरूले।
यसको कुरा सुन्दा घरमा राम्रो गर्दैन जस्तो लाग्यो मलाई। नढाँटी भन् त सीता, तँलाई तेरो सासूले राम्रो गर्नुहुन्न हो?
सबैले राम्रै गर्नुहुन्छ। बुहारी हुँ, छोरीले जति माया त कहाँ पाउँछु र। मेरो भाग्यले दिएको जति माया पाएकी छु।
छोरी र बुहारी छुट्याउने त हाम्रो समाजको नियतै हो, तर पनि घर परिवारको माया पाएन भने त्योभन्दा अभागी बुहारी को हुन्छ र? सीता, सुख र दुःख भनेको त सबैको भागमा पर्छ। भनिन्छ नि, सुखमा नमातिनु दुःखमा नआत्तिनु भनेर, होइन र?
मातिनु र आत्तिनुको पनि दुईवटा अर्थ हुँदो रहेछ पार्वती दिदी। एउटा रहरले र अर्को बाध्यताले। मलाई पनि रहरले भन्दा बाध्यताले धेरै भएको छ। त्यसैले माइत जाने र आमाले पकाएको दर खाने सपना मात्र हुने भयो दिदी। ल जाउँ, फेरि ढिलो भयो भने सबैको आशिक सुन्नुपर्छ।
ल जाउँ जाउँ, सीताको कुराले मनै कस्तो कस्तो भयो।
दाइ, भाउजू खोइ त, तपाईँ मात्र देख्छु त बारीमा।
घाँस काट्न गएकी होली नि, मलाई के थाहा त? अनि किन सोधिराखी, काम छैन तेरो?
तपाईँको बुढी हो, तपाईँसँग नदेखेपछि कसलाई सोध्न जानु? कि पल्लो गाउँको भोटेको कुकुरलाई सोध्न जानु? अनि भाउजू घाँस काट्न जानुभएको भए तपाईँ पनि जानु पर्दैन त?
दया लागे आफै जान, म किन जानु? धेरै मसँग झगडा गर्न आइजै भेटली नि झापड।
त्यही त, मेरो हातमा चाहिँ दही जमेर बसेको छ, तपाईँले झापड हान्दा चाहिँ म हेरिबसौँला नि। अर्काको छोरी ल्याएर मात्र हुन्छ, माया दिनु पर्दैन? जन्म दिने बाउ आमा छोडेर आएको छ तपाईँ भनेर, अनि तपाईँको व्यवहार चाहिँ सधैँ यस्तै हो?
होइन तैँले गाँजा भाङ खाने गरेकी छस् कि क्या हो? आजभोलि निकै ठुलो कुरा पो गर्छस् त, आमालाई भनिदिनुपर्छ कि क्या हो?
आमालाई मात्र किन, समाजै जम्मा पार्नु न। मैले बुढीलाई माया गरिनँ, बहिनीले गाली गरी भनेर हुन्न र? कि म आफैले जम्मा पारिदिउ समाज?
म यहाँ काम गर्दैछु, तँसँग झगडा गर्ने फुर्सद छैन, खुरुक्क घर जा।
यस्तालाई सम्झाउने म नि उस्तै मान्छे भए पो सम्झिनु, पशु त हो।
होइन तैँले कसलाई पशु भनेको हँ?
पशुलाई भनेको नि, अरू कसलाई भन्नु? ए आइपुग्नु भयो भाउजू, म त तपाईँलाई खोज्न भनेर हिँडेको थिएँ।
हजुर नानी, आइपुगेँ, हिँड्नुहोस् जाउँ।
अनि दाइलाई लिएर जानुपर्छ नि भाउजू, किन एक्लै जानुभएको? श्रीमान श्रीमती भएको के काम, एक्लै एक्लै हिँड्ने भए?
पल्लो गाउँको दुर्गा दिदी, पार्वती दिदीहरूसँग गएको थिएँ नानी। दाईको घरमै काम हुन्छ, त्यही भएर साथीहरूसँग गएकी हुँ।
त्यस्तो भनेर हुन्न कि भाउजू, आफ्नो श्रीमानलाई त हत्केलामा राख्नुपर्छ। चिन्ता नगर्नु, म तपाईँको पक्षमा छु।
तपाईँ जस्तो नन्द पाउनु नै मेरो ठुलो भाग्य हो नानी। जो कोहीले हजुर जस्तो नन्द कहाँ पाउँछन् र?
यत्रो बयान पनि नगर्नुहोस् भाउजू, नारी भएर नारीको मर्म बुझ्ने कोसिस मात्र गरेको हो। खा हाँस्या दिनुहोस्, हिँड्नु जाउँ।
हिँड्नु न नानी तपाईँ।
आउनु।
होइन, तँलाई जाबो एक डोको घाँस काट्न पनि बिहानभरि लाग्छ कि नाटोसँग बसेर आइस?
दाउरा टिपेर टाउको फुट्ने गरेर हान्न छोरा, जाबो एक डोको घाँस काट्न पनि बिहान बित्छ।
होइन, तपाईँहरूले बुहारीलाई नोकरी सोच्नु भएको छ कि के हो? घाँस काटेर आउनु पाएको छैन, दुवैजना मिलेर गाली गर्न थालेछ। कस्तो बानी हो तपाईँहरूको?
त चुप लाग छोरी, यसरी बिचमा बोलेको राम्रो हुँदैन। त खुरुक्क भित्र गइहाल त।
किन जाने म भित्र? भाउजू र ममा के फरक छ भन्नु त? भाउजू पनि कसैको छोरी होइन? तपाईँकी छोरी पनि कुनै दिन कसैको बुहारी बन्न पुग्छ। अब सोच्नुहोस्, तपाईँहरूले गरेको जस्तै व्यवहार मलाई पनि गरे भने के हुन्छ? नियत खराब हाम्रो समाजको होइन, समाजभित्र रहेको एक दुईजनाको खराब नियतले गर्दा यस्तो भएको हो। त्यसमध्ये तपाईँहरू पनि पर्नुहुन्छ, बुझ्नुभयो?
नानी, दाई आमासँग यसरी ठाडो जवाफ नलगाउनुहोस् न, भयो छोडिदिनुहोस्।
त अलक्षिणाले मेरो छोरीलाई यस्तोसम्म बोल्न सिकाइ छैन।
आमा, मलाई किन यस्तो आरोप लगाउनुहुन्छ? मैले नानीलाई केही पनि सिकाएकी छुइनँ, यस्तो पाप नसोच्नुहोस्।
खुरुक्क भित्रबाट खाना बनाउँछस् कि दौराले हिर्काएर फुटाइदिन्छु टाउको।
ए, बानी व्यवहार चाहिँ भाउजूकै नराम्रो भन्ने, अनि खाना चाहिँ भाउजूले नै पकाएर दिनुपर्ने? पर्दैन भाउजू, आजदेखि चुलाको वरिपरि नै देखा नपर्नुहोस्। तपाईँको हर सुख दुःखमा साथ दिने म भएँ।
हजुर जस्तो बुझ्ने मान्छेले यस्तो कुरा गरेको सुहाउँदैन के नानी। हिँड्नुहोस्, आज हजुर र म मिलेर खाना पकाउने ल।
तपाईँ यो घरको नोकर्नी हो र दाइ र आमाले जे भन्यो त्यही मान्नलाई?
धेरै बोल्नुहुन्न के नानी, खुरुक्क हिँड्नुहोस् भित्र।
आजभोलि यो पनि अलिक धेरै बोल्न थालेको छ है आमा।
सबै यो तेरो स्वास्नीको कारणले हो। मलाई एक एक थाहा छ, बुझिस्?
बुढी, ए बुढी, जिउँदै छस् कि मरिसकिस्? बाहिर आइज त, तँसँग आज एउटा ठुलै सल्लाह गर्नु छ।
रक्सी धोकेर आउनु भएको छ, के सल्लाह गर्ने हो र? मातेर झल्लु भएकोसँग।
ए तैँले मलाई झल्लु भन्ने? मैले बियर खाउँ कि रक्सी खाउँ कि तँलाई के को मतलब? तेरो बाउको सम्पत्ति खाइदिएको छु। खुब ठुलो कुरा पो गरिदिरहेछ यार। माइतीले चर्बी जाने एउटा लोटासम्म दाइजो दिएको छैन। त्यही भएर एउटा सल्लाह गर्नु छ, बुझिस्?
के रे, उति बेला मलाई केही दाइजो चाहिँदैन, तपाईँको छोरीलाई सुक्खाले पाल्छु भनेर भन्नुभएको होइन? अहिले फेरि कहाँबाट आयो दाइजोको कुरा?
म भिखारी हो र जस्तो हात थापेर दाइजो माग्नलाई? तेरो माइतीहरूले आफै दिनुपर्ने हो बुझेर दिएनन्। अब कि दाइजोले कि माइती गएर बस, म दाइजो दिने केटीसँग आनन्दले बिहे गरेर बस्छु।
अहिले रक्सी धोकेर जे पायो त्यो नभन्नु है, मान्छेले सुन्दा पनि के भन्दा हो?
जानु भित्र गएर सुत्न। कि नुहाइदिउँ?
अझ बढी बोल्दो रहेछ है तँ, जे पार्टी बुझ्छ।
ए कुकुरले त त्यसको मुख झोकेर आएर मसँग चुच्छस् त धेरै। उ बेलामा त सुक्खाले पाल्छु भन्छस्, अहिले त यो कान्छी लिएर आउँछु, दाइजो दिने ल्याउँछु भन्छस्।
अझ मसँग जे पार्टी बोल्छ
उति बेला त दाइजो चाहिँदैन भनेको होइनस्?
म तँलाई त मेरो घरबाट निस्केर जा।
उति बेला केही चाहिँदैन भनेको होइनस्?
होइन मैले
अहिले आएर त दाइजोवाला केटी लिएर आउँछु भन्छस्?
तैँले न्यु खोजिएछ
रानी बनाएर पाल्छु भनेको होइन? जा आयो त जड्यो कुकुर। जति बेला पनि जाँड खाएर त हिँड्ने मलाई उ गर्ने।
होइन, न्युै खोजेको ज्यान खाएको भनेर हेप्यो। अब चल्लै नि, आज म यो घरबाट निकालेरै छाड्छु, निकालेरै छाड्छु।
छोड भने माऱ्यो नि। छोड भने। आमा
जुम्रा त छैन रहेछ भाउजू, लिखा चाहिँ टन्नै परेको रहेछ।
खै नानी, बर्खामा धान रोप्दा पानीले भिजेर पर्यो होला नि। बर्खे झरीमा भिज्यो भने जुम्रा पर्छ भन्छन्।
अनि सबैजना प्लास्टिक ओढेर काम गर्छन्, तपाईँ चाहिँ खुब काम देखाउनु पर्ने, प्लास्टिक ओढ्नुहुन्न अनि परिहाल्छ नि जुम्रा।
मलाई काम गर्दाखेरि खुल्ला तरिकाले काम गर्नुपर्छ के नानी। प्लास्टिक ओढेर काम गर्दा त्यहीमाथि ढिलो हुने, त्यही भएर नओढी रोपेँ कि नि।
होइन, अरू केही काम छैन? नन्द भाउजू जुम्रा हेराहेर गर्यो बस्यो, यति भएपछि त भरे घिट्नलाई आइहाल्छ नि।
हे आमा पनि खालि गाली गर्नुहुन्छ, तपाईँ आफ्नो काम गर्नु न, हामी आफ्नो काम गरिहाल्छौँ नि, किन पिर गर्नुभएको?
त्यही त, अम्ला भाँचेर काम लगाउँदा त गति यस्तो छ। तीज आइसक्यो, अरूको घर आँगन चिटिक्क पारिसके, हाम्रो भने न घर सरसफाइ गरेका छन्, आँगनमा झार उम्रेर सुँगुरको खोर जस्तो घिनलाग्दो भएको छ। होइन, हामीले यसलाई बुहारी बनाएर भित्राको के अर्थ भयो? म त त्यसै छक्क पर्छु।
त्यति साह्रो नभन्नु न आमा, मैले जानेको सकेको काम त गरेकै छु त। टाउको साह्रै चिलाएर नानीलाई एकछिन जुम्रा हेर्न लगाएको मात्रै हो आमा, अब गर्छु नि अरू काम।
त्यही त भनेको, एकछिन चुप भएर बस्न सक्नुहुन्न आमा, कस्तो बानी हो तपाईँको?
धेरै आमासित मुखमुखै नलागै छोरी, यही पारा हो भने भोलि अर्का घर गएपछि कुकुरले नपाउने दुःख पाउलिस् भनिदिएको छु मैले।
के भयो आमा, किन कराउनु भएको? फेरि के काम बिगार्यो यिनीहरूले?
के हुनु र, काम गर भनेको तेरो स्वास्नी मुखमुखै लाग्छ, कहीँ नभो कि बाठी।
होइन, तँलाई सधैँ कराइरहनु पर्छ? खुरु खुरु आफ्नो काम गर्नु सक्दैनस् कि तैँले हामीलाई नटेरेकी होस्?
टाउको चिलाएर एकछिन नानीलाई जुम्रा हेर्न लगाएकी हुँ, अब काम गरिहाल्छु नि, किन कराउनु भएको?
तेरो टाउकोमा मट्टी तेल खन्याएर आगो लगाइदिएन अनि जुम्रा पनि पर्दैन, चिलाउँदा पनि चिलाउँदैन। कसैको नभए नाटक यसको।
धेरै हेपेर नबोल्नु है भाउजूलाई, मलाई मन पर्दैन। अलि नारीको इज्जत पनि गर्न सिक्नु, बुझ्नुभयो दाइ?
त पनि खुरुक्क आफ्नो काममा जाए बहिनी, धेरै मुख चलाएर नबस।
गइहाल्छु नि, तपाईँले भन्नुपर्छ र।
होइन, यसलाई आजभोलि के भएको छ? जोसित पनि मुखमुखै लाग्छ त। यसरी मुखमुखै लाग्नु राम्रो होइन है छोरी, भनिदिएको छु मैले।
होइन, यस्तो फोहोरमा पो सुतिरहेको रहेछु। बुढी कहाँ गएछ? बुढी, ए बुढी।
के को बुढी? कसको बुढी? छैन यहाँ तपाईँको बुढी।
होइन, के भन्छ त मेरो बुढी होइन र भने।
हिजो के भनेको याद छ? कि दाइजूले कि माइत जा भनेको होइन? त्यही भएर अब म माइत जान लाग्यो।
मैले कहाँ भन्न हौ, त्यस्तो हावा कुरा नगर्न। बरु भोक लागिरहेछ, भात ले त। यस्तो फोहोरमा सुतिरहेको रहेछु, केही ओछ्याइदिनु पर्छ नि।
गुन्द्री चाहिँ होइन, सिस्नो चाहिँ ल्याएर ओछ्याइदिन मन लागेको थियो। नजिकै सिस्नो नभएर पो त।
जे ओछ्याए नि पछि ओछ्याउलास्, अहिले भने मलाई भोक लागेको छ, भातले।
भट्टीमा गएर माग्ने छैन मैले पकाएको भात सात।
मलाई रिस उठिरहेको छ, धेरै कराइरहने होइन है।
होइन, धेरै बोल्ने छ कि क्या हो? बुढी त रिसले आगो भइरहेछ त।
माइत नगएको पनि 4-5 वर्ष भएछ बुढो। बाबा आमाले के सोच्नुभयो होला?
अनि मलाई चाहिँ किन सुनाइराखी त तैँले?
अनि मेरो श्रीमान नै हजुर भएपछि हजुरलाई नसोधे कसलाई सोध्न जानु भन्नु त?
तैँले भन्न खोजेको के हो त्यो भन्न, किन कुरा घुमाइराखी?
यसपालि तिजमा माइत जान दिनुहुन्छ कि भनेर सल्लाह गर्न खोजेकी।
गए भइहाल्यो नि, मैले बाटो छेकेको छैन क्यारे।
हेर न, मेरो त सल्लै सुन्न मान्नुहुन्न, किन होला? मलाई पनि त माइत जान मन लाग्छ, आमा बुवाको मुख देख्न मन लाग्छ। अरू बेला जान्छु भनेको छुइनँ। तीज आउन लाग्यो, एउटै गाउँमा माइती भएका दुर्गा दिदी पार्वती दिदीले सँगै जाउँ, फर्किँदा सँगै फर्क्यौँ भन्नुभएको थियो। त्यही भएर यसपालि तिजमा माइत जान दिनुहुन्छ कि भनेर सल्लाह गर्न खोजेकी मैले।
तँलाई माइत जानु थियो भने सबैभन्दा पहिला मसँग सल्लाह गर्नु पर्थ्यो, तिनीहरूसँग होइन। तिनीहरूले नाच भनेको भरमा नाच्ने, त तिनीहरूको कोष। तँलाई अलिकति पनि लाज लागेन मसँग यस्तो कुरा गर्नु? ठक्क तेरो जिन्दगी।
होइन, मैले के नराम्रो भनेको छु र लाज लाग्नुलाई? अचम्म छ, तिजमा माइती जान्छु भन्दा लाज लाग्ने कुरा पो गर्नुहुन्छ त।
धेरै पारो तात्ने कुरा नगर है, अहिले भेट्लास् नि बाघे झापु भनिदिएको छु।
होइन, तपाईँले नारीलाई के सोच्नु भएको छ? के खेलाउन हुन् तपाईँको नारी कि नोक्रानी सोच्नु भएको छ? पहिलाको जस्तो जमाना छैन अहिले, जतिखेर पनि श्रीमानकै पाउ पर्नुपर्ने, श्रीमानको जुठो खानुपर्ने, सासूको पाउ ढोगेर मात्र खाना खानुपर्ने, त्यस्ता जमाना छैन, बुझ्नुभयो? मैले आजसम्म केही नबोली सहेर बसेको थिएँ, अब सहदिनँ। वर्ष दिनको तिजमा माइती जान्छु भन्दा पनि तपाईँको तितो बोली सुन्नुपर्ने?
सक्यो तेरो बोली कि अझै बाँकी छ? तेरो बोली सक्यो कि सकेको छैन? तैँले अघि के भन्दै थिइस् रे? नारी तपाईँको खेलौना हो भनेर प्रश्न गरेकी होइनस्? हो, त मेरो खेलौना नै होस्, बुझिस्? र तँलाई मैले नोक्रानी नै बनाउनु ल्याएको हो। तैँले के सोचेको थिइस्? यो घरमा राज गरेर बस्न भन्ने सोचेकी थिइस्? पुर्खादेखि चलिआएको रीतिरिवाज तैँले हटाउनु खोज्ने? श्रीमानको जुठो नखाने त को होस्? मेरो जुठो नखाए कसको जुठो खान्छस्? भत्त कुकुरको जुठो खान्छस्? सासूको खुट्टा ढोग्नु तँलाई त्यत्रो पिर होइन? अब थाहा पाउँछस्। हामी सबैले खाना खाइ नसकुन्जेल थुक मात्र निलिस् भने पनि तँलाई त्यही खाना बनाउने अगेनामा जलाएर खरानी बनाइदिन्छु, बुझिस्? मेरो अगाडि हाप्रो पसाएर नबस, फेरि जिउँदै यही बारीमा पुर्न पर्छ। खुरुक्क मेरो अगाडिबाट भागिहाल, भाग भन्नु सुन्नुहोस्।
भाउजू किन यहाँ आएर रुनु भएको? कसले के भन्यो भन्नु त?
कसैले पनि केही भनेको छैन नानी, त्यत्तिकै रोएकी।
मसँग झुट नबोल्नुहोस् भाउजू, तपाईँ सानोतिनो पीडाले रुने मान्छे होइन। मलाई नढाँटी भन्नुहोस् त, तपाईँलाई कसले के भन्यो?
आज तपाईँको दाइले मलाई नराम्रो व्यवहार गर्नुभयो, पिट्नुभयो नानी। अब म यो घरमा एकछिन पनि बस्दिनँ नानी, बरु म आफै आत्महत्या गरेर मरिदिन्छु।
त्यस्तो नभन्नुहोस् भाउजू, कसैको दबाबले गर्दा मर्नु राम्रो होइन, त्यस्तासँग लड्न सिक्नुपर्छ। भाउजू चिन्ता नगर्नुहोस्, अब म बोल्छु दाईसँग, हिँड्नुहोस् घर।
होइन नानी, दाइलाई केही पनि नभन्नु, फेरि पोल लगाइ भनेर उल्टै मलाई नराम्रो गर्नुहुन्छ, बरु म आफै मरिदिन्छु।
हे भाउजू, यति साह्रो नराम्रो त पनि बन्नुहुन्न कि, अहिलेको जमाना आएर पनि झुकेर हुन्छ। हिँड्नु जाउँ।
होइन, बुढाबुढी घाँस काट्न गएको होइन, फेरि घाँस पनि रामले बोकेको छ। हुँदा हुँदा रामलाई घाँस पनि बोकाउन लाई छैन। थुइया तेरो जिन्दगी।
तपाईँ चुप लाग्नुहोस् आमा, के बुझेर बोल्नु भएको तपाईँले? सधैँ भाउजूको मात्रै गल्ती छ भन्ने हुन्छ? दाईको पनि गल्ती हुनसक्छ, सोध्नुहोस् दाईलाई आज कसको गल्ती हो भनेर लाज नमानी भन्नुहुन्छ उहाँले।
ए महारानीले पल्लाउनु भ्याइसक्नु भएछ होइन?
किन भाउजूले मलाई पोल लगाउँदा गल्ती भयो हो? तपाईँको अन्याय र अत्याचार सहेर बस्नुपर्छ भन्ने छैन दाई, जमाना बदलिसक्यो। यदि भाउजूले आज आत्महत्या गरेर मरेको भए यसमा दोषी को हुन्थ्यो थाहा छ? तपाईँ हुन्थ्यो। तपाईँ सँगै काम गर भनेर निस्केको श्रीमतीलाई पिटेर लखाट्ने मानवता भन्ने यति पनि छैन तपाईँमा।
छोरा किन झगडा गरेको, के भयो आज फेरि?
के हुनु र आमा, तीज आयो रे माइत जान्छु भन्दै झगडा गर्नु थाली, अनि दुई झापड लगाइदिएको नि।
अनि वर्ष दिनको तिजमा माइत जान्छु भन्दा पनि यसरी पिट्नुपर्छ? तपाईँसँग बिहे गरेर आएदेखि भाउजू एकचोटि पनि माइत जानुभएको छैन, अनि आज यत्रो वर्षपछि माइत जान्छु भन्दा पनि यसरी पिट्नुपर्छ? तपाईँको दादागिरी चल्दैन है दाई, भनिदिएको छु।
अनि बुढाबुढीको झगडा हुँदाखेरि तँलाई चाहिँ के को टाउको दुख्यो नि? यसको बेहोर अनुसार त यसलाई अझै कुटाइ पुगेन पो। मैले भए त सिस्नो पानीले झ्याम झ्यामी कुट्थेँ। होइन है बाबु, नकुट्नु कुटिसकेपछि यसको एउटा हात र खुट्टा भाँचिने गरेर कुट्नु पर्थ्यो नि, अनि बल्ल थाहा पाउँथ्यो यसले।
तपाईँहरू त हो नि यस्तासँग बिहे गराइदिने। उति बेला मैले भनेको मान्नु भएको भए कमसेकम आज यस्तो अवस्था त देख्नुपर्ने थिएन। बाउ केटी हेर्ने, आमा मलाई बिहे गर भनेर कर गर्ने हुनाले दुःख पाएको मैले।
घर छोडेर गएको मान्छेलाई गाली नगर्नुहोस् दाई, सँगै हुँदा त खुसी दिन सक्नु भएन, घर छोडेर गइसकेको मान्छेलाई गाली गर्ने अधिकार छैन तपाईँको। र अर्को कुरा, यसपालिको तिजमा भाउजूलाई खुरुक्क माइत पठाउने, नत्र भने राम्रो हुँदैन।
होइन है कल्पना, मेरो स्वास्नीलाई घरमै राखौँ कि माइत पठाउँ, तँलाई के को मतलब भन् त? त किन बिचमा जान्ने भएर बोलिरहेकी छेस्? खुब ठुलो कुरा पो गर्दैछेस् त।
अनि नानीले चाहिँ बोल्नै नहुने भनेर कहाँ लेखेको छ र? यत्रो वर्षपछि माइत जान्छु भन्दा पिट्ने, खुट्टाले टेक्ने गर्नुपर्छ र?
स्वास्नी भएपछि लग्नीको कुटाइ नखाए, लात्ती नखाए स्वास्नी भएको के अर्थ भयो? हँ?
कसैले छुनै नहुने। धेरै ठुलो कुरा नगर, फेरि मैले पनि झापट हान्न नपरोस्, याद राख।
आमा, यस्तोसँग झगडा गरेर फाइदा छैन। यसको लत्ता कपडा सबै निकालिदिनुहोस्, यो घरमा बस्न दिनु हुँदैन। गएर बस्छ आफ्नै माइतीमा।
ए, बजारमा बेच्न राखेको सामान हो, चाहिँदा राख्ने नचाहिँदा लगेर फिर्ता दिन। हेर्नुहोस् दाइ, तपाईँको यस्तै पारा हो भने म कानुनको ढोका ढकढकाउनु जान नपरोस्, विचार गर्नुहोस्।
ए, यो चोथाले आजभोलि किन उम्लेकी छे भने त यसको साथ पाएर पो हो। एउटा कुरा कान खोलेर सुन तेरो नन्द भाउजूले, यदि तँलाई माइत नै जानु छ भने सदाको लागि जा, यो घरमा फर्केर आउनु पर्दैन, बुझिस्? र तँलाई यो चोथालेको माया लाग्छ भने तँ पनि योसँग सँगै जाँदा हुन्छ। एउटा फुल फुट्यो भनेर सम्झिन्छु, बुझिस् नि?
बुढी के छ, चिया पाक्यो?
कहाँको पाक्नु, दाउरा त बलेको छैन।
ए ल, त्यसो म एकछिन गाउँतिर पुगेर आउँछु है।
जानुभन्दा पहिला एउटा सल्लाह गर्नु छ, फेरि अहिले झल्लु भएर आउने होला।
कस्तो सल्लाह हो खै भन्न त।
तिजमा माइत जानु पर्यो भनेको यसो कोसेली किनेर ल्याइदिनुहुन्छ कि बजारसम्म झरेर?
यस्तो जाबो कुराको पनि सल्लाह गर्नुपर्छ र म ल्याइदिइहाल्छु नि। खै पैसाले
अरूको बुढाले माइत जाने कोसेली र दर खाने खर्च दिएर पठाउँछन्, हाम्रो भने उल्टै माग्छन्। ल फेरि हराउला नि।
हराउँदैन है बुढी, चिन्ता नगर। अब यो पैसा हराउनलाई म हराउनु पर्छ, म पनि हराउँदिनँ, पैसा पनि हराउँदैन।
यत्रो वर्षपछि बाबा आमालाई भेट्न जान्छु भन्दा यसरी पिटाइ खानु पर्यो। अब बाँच्नुभन्दा मर्नु नै बेस हुन्छ। आखिरमा सासू र श्रीमानले चाहनु भएको पनि यही हो। त्यसैले मैले यो घर त अब सधैँको लागि छोड्नु नै पर्छ।
आमा, आमा,
होइन के भयो फेरि? के खान चिच्चाकी?
तपाईँलाई बोलाउन पनि खानै पर्छ र। खोइ त भाउजू कहाँ जानुभयो?
गयो होला नि घाँस दाउरा गर्न, हामीलाई के थाहा। अनि तँलाई चाहिँ के को चासो नि फेरि?
चासो पर्दैन त, अघिदेखि मर्छु भन्दै हुनुहुन्थ्यो, न कतै आत्महत्या पो गरिसक्नु भयो कि, त्यही भएर सोधी खोजी गरेको नि।
मरे त आनन्द हुन्थ्यो। त्यो अलक्षिणीलाई यो घरमा भित्राएदेखि दशा मात्रै लागेको छ।
त्यही त, भाउजू भित्रेपछि दशा सुरु भएको छ नि। त्योभन्दा पहिला त महादेव भगवान मजुरीमै आएर बस्नुहुन्थ्यो, त्यही भएर लक्षण मात्र लागेको थियो होला होइन?
त फेद्न टुप्पोले नबोल त, तेरो बोलीको कुनै अर्थै छैन। अनि त किन बोल्छस्?
हो, तपाईँहरूको मात्रै अर्थै अर्थले भरेको बोली हुन्छ।
ए तेरो दाजु बहिनी झगडा नगर त, मेरो यहाँ गिदी खाइसक्यो।
ए साहुजी, मेरो बुढीलाई माइत जानु पर्यो अरे क्या, त्यसैले 3 पानी 4 बोतल 2 बोतल बियर दिनुहोस्। 500मा कोसेली पठाएर 1500 कमाउनु पर्यो क्या।
लौ, यो सीताको गाउँको मान्छे होइन भने रक्सी खाएर मातेर एक्लै बोलिरहेको छ त।
त्यही त भनेको, सीता गाउँका मान्छेहरू सबै यस्तै छन् कि क्या हो? ह्या छोडिदिउँ जाउँ,
उठाइदिनु पाए घर जान्थे कि, पुरै झ्यापा रहेछ।
ह्या छोडिदिउँ जाउँ।
ए दिदीहरू माइती हिँड्नु भएको, एक मुष्टमा नमस्ते है।
नमस्ते भाइ, नमस्ते।
नमस्ते भाइ, नमस्ते। हामी माइती लिन आएन भनेर कुरा गर्दै थियौँ, ठ्याक्कै भाइ आइपुगेछ होइन पार्वती?
हो नि त दुर्गा दिदी, हाम्रो माइती चान्चुने छन् र। अनि विनोद, के छ उताको हालखबर? सबैलाई सन्चै छ?
हजुर सन्चै हुनुहुन्छ। अनि हाम्रो सीता दिदी आउनु भएन हजुरहरूसँग, कि पछाडि छोडिनु भएको छ र?
हामीले पनि सीतालाई हामीसँग ल्याउन धेरै कोसिस गरेका हौँ, तर सकेनौँ। उसलाई आउन मन नलागेको हो कि घरबाट नपठाएको हो त्यो पनि थाहा भएन होइन त पार्वती?
हो विनोद, पहिलाको सीता र अहिलेको सीतामा धेरै फरक देख्यौँ हामीले।
उसको अनुहारमा ठुलै पीडा लुकेको जस्तो देखिन्छ। उसलाई के भएको छ उसले भन्न पनि सकिन, हामीले जबरजस्ती उसलाई सोध्न पनि सकेन।
हजुरहरूको कुरा अलि बुझिनँ नि मैले। मेरो दिदीलाई ठिक त छ नि?
यहाँ हामीसँग सोध्नुभन्दा पनि तिमी दिदीको घर गएर बुझ्दा राम्रो होला। बाटो टन्नै छ, हामीलाई पनि ढिलो हुन लाग्यो, पानी पर्यो।
हो भाइ, सीताकै घरमा गएर बुझ राम्ररी, अहिले हामी जान्छौँ। दिदी लिएर आऊ अनि उतै भेटौँला है भाइ।
हुन्छ दिदी, हजुरहरू राम्रोसँग जाँदै गर्नु होला, म त्यहाँसम्म पुगेर फर्किन्छु।
ल ल भाइ, दिदीलाई आउन दिएन भने झगडा चाहिँ नगर है, फेरि दिदीलाई असर पर्छ, बुझिस्? हामीलाई पनि ढिलो भयो, बाटो टन्नै छ, यी पानी पर्न लाग्यो।
हुन्छ दिदी, झगडा गर्दिनँ।
यो अलिक घमण्डी छ, झगडा पो गर्ने हो कि।
झगडा नगर भनेर सीताले सम्झाउली नि, जाउँ।
तिमीले मलाई 9-9 महिनासम्म कोखमा बोकेर जन्म दियौ, संसार देखायौ, हाँस्न सिकायौ, रुन सिकायौ, ताते ताते गर्दै हुर्कायौ। अनि तिमीलाई काम सघाउने बेला भएपछि अरूको घर दैलो पोत्न पठायौ। जुन दिन तिमीले अन्माएर पठायौ त्यो दिनदेखि न मैले तिमीलाई देख्न पाएको छु, न तिमीले मलाई देख्न पाएकी छौ आमा। यसपालिको तिजमा तिमीलाई भेट्न आउँछु, तिमीले पकाएको दर खान्छु भन्ने कत्रो सपना देखेको थिएँ, तर मेरो सपना पुरा हुन सकेन। अब सबैलाई छोडेर जाँदैछु। तपाईँको छोरीको दिन यति रहेछ आमा। आमा, अर्को जुनी पनि मान्छेकै जुनी लिएर जन्मेछु भने तिम्रै कोखबाट जन्मिनेछु अनि धेरै माया गरेर राख्नेछु है आमा। भाइ त
मलाई भाइ नभन्, तेरो भाइ मात्र होइन, बाबा आमा माइती सबै मरिसक्यो।
त्यसो भए मलाई पनि मर्न then त, किन बचाउँछस्? को छ मेरो यो धरतीमा? कसको मुख हेरेर बाँच्छु म?
उति बेला दिदी बिहे गर्नुभन्दा पहिला केटाको घर हेर्नुपर्छ, त्यहाँका मान्छे कस्ता छन्, कस्तो व्यवहार गर्छ भन्दा मलाई केटा मन पर्यो बिहे गर्छु भनेर बिहे गरेकी होइनस्? त्यति बेला मेरो कुरा सुनेको थिइस्?
मलाई माफ गरिदे भाइ, मैले तेरो कुरा नसुन्नाले आज मृत्यु रोज्नु परेको छ।
मलाई तेरो कुरा केही सुन्नु छैन, तेरो पैसामा कुरा गरेर फर्किन्छु। आइज।
होइन, यो घर मेरै जस्तो छ, किन हल्लिरहेछ? कसले आएर हल्लाइदियो?
फुक्क, अहिले पनि कुकुरको मुख धोकेर आएछ।
कुकुरको मुख नभन्न बुढी, कोदोको झोल भन्। यसरी त अन्नको अपमान हुन्छ।
खै माइत जाने कोसेली, मैले कोसेली ल्याइदिनु भनेर पैसा पठाएको होइन?
किन जानु पर्यो माइत? माइत लगेको दिन पानी कोसेली भने तेरो दाजुभाइहरूले गिलासमा हालेर स्वाट्ट पार्ने हो, यता ज्वाइँ चेलाले पनि स्वाट्ट पार्ने हो। त्यही भएर मैले त्यही गरेको हो। तर पेटमा चाहिँ सुरक्षित छ है बुढी, म चर्पी गएको छैन धर्म धर्म।
ए मैले माइत जानलाई कोसेली किन्न पठाएको पैसाले तिमीले कुकुरको मुख धोकेर आयो होइन? पक, अब मैले जानेछु।
कुकुरको मुख चाहिँ नभन्न प्यारी, कोदोको झोल हो प्योर तिन पानी।
3 पानी होस् कि 7 पानी होस्, मलाई के को मतलब? अब म यो घरमा मरी पनि बस्दिनँ।
मरेपछि त म पनि बस्दिनँ, बस्छु भने पनि पापी अपराधीहरूले घाटमा लगेर गोची गोची बाँसले खरानी बनाइहाल्छन्। तर बुढी तिमी र म चाहिँ यहीँ बस्नुपर्छ ल।
तिम्रो यो सुँगुरको खोर जस्तो घरमा तिमी मात्र बस्छ, म एक बस्दिनँ, दुई बस्दिनँ, तीन बस्दिनँ। गएँ म माइत।
कसैले नलगेर नजा है बुढी, लाज हुन्छ।
भिनाजु, ए भिनाजु, कता हुनुहुन्छ? झट्टै बाहिर आउनुहोस् त।
ए के छ साल बाबु, हालखबर? यता आएर बस न।
नमस्ते भिनाजु।
नमस्ते नमस्ते। उता बुवा मम्मीलाई सन्चै हुनुहुन्छ?
मेरो बाबा आमाको चिन्ता गर्नु पर्दैन, तपाईँहरू जस्तो राक्षस बसेको घर होइन। हामी बिहान बेलुका भगवान्लाई पाठ पूजा गर्छौँ र भगवान्लाई विश्वास पनि गर्छौँ।
होइन, को यसरी हाम्रो घरमा आएर यस्तो ठुलो ठुलो स्वरले चिच्याउने को हो बाबु?
नमस्ते सासु आमा।
नमस्कार नमस्कार, ठिकै छ बाबु। अनि के भयो र निकै ठुलो स्वरले चिच्याउनु भयो त?
यो के भयो किन भनेर नसोध्नुहोस् हजुरहरूले, र मलाई सुन्न पनि मन छैन। दिदी बिहे गरेर आउनुभएको यत्रो वर्ष भयो, अहिलेसम्म माइत किन नपठाउनु भएको भनेर सोध्दिनँ म। र एकै गाउँका दिदीहरू तीज मान्न माइत जाँदै हुनुहुन्थ्यो, मैले बाटोमा भेटेँ। तपाईँहरूले किन पठाउनु भएन त्यो म सोध्दिनँ, बस एउटा मात्र कुरा सोध्छु, जवाफ दिनै पर्छ तपाईँहरूले। यत्रो वर्षपछि आज म तिजमा दिदी लिन आउँदैछु भन्दा पनि आउँदै थिएँ, तर एकछिन ढिला भएको भए मैले मेरी दिदीलाई जिउँदो भेटाउँदिनँ थिएँ। यदि मेरी दिदी तलमाथि केही भइसकेको भए यसको जिम्मा कसले लिन्थ्यो? मलाई जवाब दिनुहोस् तपाईँहरूले।
तपाईँले कहानी त निकै राम्रो रचेर आउनु भएको रहेछ बाबु, तर हामीलाई केही पनि थाहा छैन यो विषयमा। अब घरमा नदेखेपछि घाँस काट्न गएकी होली भनेर हामी ढुक्कले बस्यौँ। अब तपाईँलाई के जवाफ दिने हामीले?
झुट, तपाईँले झुट बोल्नुभयो। मलाई दुर्गा दिदी र पार्वती दिदीले थोरै कुरा भनिसक्नु भएको थियो र त्योभन्दा धेरै मेरै आँखा अगाडि मेरो दिदीले आत्महत्या गर्न लागेको देखेँ। बाँकी तपाईँहरूको बोली र व्यवहारबाट थाहा पाएँ। हामीलाई चेली धेर भएर दिएको होइन भिनाजु, किन यति साह्रो अत्याचार गर्नुहुन्छ? एउटी नारीले सानोतिनो पीडामा आत्महत्या गर्न पुग्दैन, बुझ्नुभयो?
तिमी तिजमा दिदी लिन आएको हो भने खुरुक्क लिएर गइहाल, नत्र राम्रो हुँदैन। तिमीहरूले नदिएको भए हामीले पनि जोर जबरजस्ती उठाएर ल्याउने थिएनौँ क्यारे। तिम्रो दिदीलाई बिहे नगरेको भए सायद अलि राम्रो खानदानको केटी पाउँथ्यो कि, त्यही भएर तिम्रो चेलीबेटीलाई खुरुक्क लिएर गइहाल।
के भन्नुभयो रे भिनाजु? फेरि एकचोटि भन्नु त।
मलाई नभन भिनाजु, म कसैको भिनाजु होइन र म तिमीहरूलाई चिन्दिनँ पनि।
भाइ तँ घर जा, बुवा आमालाई दिदी दसैँमा मात्र आउँछ अरे भन्दै।
बस भने पनि बस्दिनँ यो राक्षस बस्ने घरमा, तर तिमीलाई जसरी भए नि न्याय दिलाएर छाड्छु। के सम्झेका छन् यिनीहरूले मलाई?
होइन है बाबु, के को चुरी फुरी हो? तिम्रो दिदी खुरुक्क लिएर जाऊ भनेपछि जाऊ न। खिएको छैन, नानीको आमा बाँकी छैन, के को किचकिच हो र?
ए मेरो दिदी कपडा पसलमा बेच्न राखेको लुगा हो र साइज नाप्दै छोड्नलाई तपाईँले के सम्झिनु भएको छ? मान्छेको ज्यानलाई खेलाउन ठान्नु भएको?
भाइ त जा के, त जाँदै उचित हुन्छ, झगडा गरेर नबस। अब त यहाँ आउनु पर्दैन।
त पागल भएकी छेस के हो? खालि घर मात्र जा भनिराखी, तेरो घरको पिँढीमा खुट्टा पनि नराखुला भएन?
तेरो दिदी अघि नै मरिसके, जहाँ तैँले झुन्डिएको अवस्थामा देखेको थिइस्, फेरि किन यो घरमा आइस? गइहाल यहाँबाट, जा भनेको सुनिनस्?
तैँले जेसुकै भन् दिदी, तँलाई जसरी भए नि लिएर जान्छु, कि त न्याय दिलाएरै छाड्छु। तँलाई यिनीहरूले किन मर्न बाध्य बनाए? किन?
मेरो लागि त आमा होस्, दिदी होस् र मेरो भरिया पनि होस्। जुन बेला म सानै थिएँ तैँले पिठ्युमा बोकेर गाउँ डुलाउँदै हिँड्थिस्। आज म ठुलो भएर तँलाई लिन आउँदा म कुन खुसीले आएको थिएँ होला। बाबा आमा कति खुसी भएर छोरी आउने बाटो कुर्दै हुनुहुन्छ। यदि म ढिलो आएको भए मेरो खुसी, बाबा आमाको खुसी के हुन्थ्यो होला सोचेकी छेस?
तिमी यहाँबाट गइहाल, राम्रो मुखले भनिदिएको छु, नत्र
नत्र के मार्नुहुन्छ? लो मानुस, म हाँसी हाँसी छाती थाप्न तयार छु। मैले दिदीलाई बचाएर यहाँसम्म लिएर आएँ, अब म मरेर केही फरक पर्दैन।
ए भनेपछि राम्रो मुखले भनेको त नटेर्ने होइन? अब मलाई रिस उठ्यो।
भाइ बिन्ती छ, त यहाँबाट गइहाल, भागिहाल। हजुर मेरो भाइलाई बिन्ती छ, मेरो भाइलाई केही नगर्नुहोस्, बरु मलाई मार्नुहोस्।
भनेपछि राम्रो मुखले भनेको मान्दैन छैन त?
अरे यस्ता खुकुरीको के धम्की दिनुहुन्छ? सक्नुहुन्छ भने हान्नुहोस् छातीमा, मार्नुहोस् मलाई, म मर्न तयार छु।
दिदी दिदी दिदी,